सम्मान्य सभामुख महोदय, हामीले देखेका थियौँ, यो बिचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ, हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो, त्यसपछि राजीनामा खुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।